कल्पना गर्नुहोस्, तपाईँ एक विशाल समुद्रको बीचमा हुनुहुन्छ। चारैतिर अथाह निलो पानी, कुनै जमिन छैन, कुनै मानिस छैनन्। तपाईँको शरीर कमजोर हुँदै गएको छ, मुटुको धड्कन बढ्दैछ। तपाईँलाई भोलिको सूर्य देख्न पाउँछु पाउँदिन थाहा छैन। के तपाईँ यस्तो परिस्थितिमा बाँच्न सक्नुहुन्छ? यो कल्पना मात्र होइन, यो सत्य कथा हो जोसे साल्भाडोर अल्वारेंगाको, जसले एउटा सानो डुङ्गामा 438 दिनसम्म बाँच्न सफल भए। यो कथा केवल भौतिक सङ्घर्षको मात्र होइन, यो मनोवैज्ञानिक लडाइँको कथा हो। तर अल्वारेंगाले यस्तो के गरे जसले गर्दा उनलाई पछि आफ्नै साथीको हत्यामा जेल जानु पर्यो? आउनुहोस् सुरु गरौँ आजको अनौठो प्रेरणादायक कथा। नोभेम्बर 17, 2012, मेक्सिको दक्षिणी तट चियापासबाट एउटा सानो माछा मार्ने डुङ्गा प्रशान्त महासागरतर्फ अघि बढ्छ। 37 वर्षीय जोसे साल्भाडोर अल्वारेंगा, जो अनुभवी माछा मार्ने नाविक थिए, आफ्नो सहकर्मी 22 वर्षीय इजिकेल कोरोडासँग माछा मार्न निस्किन्छन्। उनीहरूको योजना थियो 30 घण्टाभित्र फर्कने, तर प्रकृतिले भने केही भयानक योजना बनाएको थियो। यात्रा सुरु भएको केही घण्टामै समुद्रमा भीषण आँधी आयो। विशाल छालहरूले डुङ्गालाई जताभावी हल्लाउन थाल्यो। जोसेले डुङ्गाको नियन्त्रण लिन खोजे, तर समुद्रको क्रूर शक्तिसँग लड्न भने कठिन थियो। रेडियो बिग्रिएको थियो, दिशा निर्देशन दिने कुनै उपकरण थिएन। चारैतिर अथाह समुद्र। रात पर्न लाग्दा समुद्र अझै उग्र बन्दै गयो। पानीका छालहरूले डुङ्गालाई उछाल्दै लग्यो। आकाश कालो बादलले ढाकिसकेको थियो, बिजुली चम्किरहेको थियो। जोसेले समुद्रको गर्जन सुन्दै आफ्नो मनभित्र कतै एउटा अज्ञात भय पलाइरहेको महसुस गरे। यदि हामीले दिशा भेट्न सकेनौँ भने, यदि कसैले हामीलाई कहिले भेटाएन भने, यस्तै किसिमका डरले उनको मनमा बास बसिसकेको थियो। यो प्रशान्त महासागरको अथाह जल थियो, जहाँ समयसँगै उनीहरू टाढा बहँदै गए। उनीहरूको आँखा सामु अब केवल अनन्त निलो जल थियो, जुन शान्त देखिए पनि यथार्थ भने बेग्लै थियो। बिहान आँधी रोकियो, तर अब चारैतिर मात्र अन्त्यहीन समुद्र थियो। उनीहरूको उद्धारको लागि प्रहरीको हेलिकप्टर र केही जहाज पठाइएको थियो, तर त्यो विशाल समुद्रमा त्यो सानो डुङ्गा देखिने सम्भावना न्यून थियो। त्यसैले खोजी कार्यलाई 2 दिनमै रोकियो र उनीहरूलाई मृत घोषणा गरियो। अल्वारेंगा जिन्दगी र मृत्युसँग लडिरहेका थिए। डुङ्गामा रहेका केही खानेकुरा र पानी पनि सकिसकेको थियो। बिस्तारै दिनहरू बित्दै गए। भोक र तिर्खाले उनीहरूलाई कमजोर बनाइसकेको थियो। बाँच्नका लागि उनीहरूले समुद्री चरा समाउन थाले, काँचो माछा खान थाले। तर सबैभन्दा ठुलो समस्या पानीको थियो, जसको लागि उनीहरूले समुद्रमा तैरिरहेका प्लास्टिक बोतल जम्मा गरी वर्षाको प्रतीक्षामा बसे। दिन महिना बित्दै गयो र उनीहरूको बाँच्ने आशा पनि। इजिकेल बिस्तारै कमजोर हुन थाल्यो। एक दिन अन्तत समुद्रमै आफ्नो प्राण त्याग्न पुग्यो। अब जोसे त्यो विशाल समुद्रमा एक्लै थिए। आफ्नो सहयात्रीको मृत्युपछि जोसे झनै मानसिक रूपले टुटिसकेका थिए। यसरी समय बित्दै गयो। अब उनी समुद्रमा फसेको 8 महिना भइसकेको थियो। शरीरलाई जोगाइराख्न उनले नाङ्गो हातले माछा समाउँथे, कहिले समुद्री चरा समाउँथे र काँचै खान्थे, र बाँकी रहेको खुनलाई भने उनी एउटा प्लास्टिक बोतलमा जम्मा गर्थे। अब तपाईँहरूलाई लागिरहेको होला, जोसेले किन त्यो ब्लडलाई प्लास्टिक बोतलमा जम्मा गर्यो? किनभने समुद्रको पानी पिउने योग्य हुँदैन र समुद्रमा वर्षा पनि त्यति धेरै हुँदैन। त्यसैले उनले आफ्नो प्यास मेटाउनको लागि चराहरूको खुन पिउने गर्थे। यसै गरी जोसे समुद्रमा हराएको 10 महिना भइसकेको थियो। अब जोसे शारीरिक रूपले पूर्ण रूपमा कमजोर भइसकेका थिए। अब जोसेको लागि समयले केही अर्थ राख्दैनथ्यो। के दिन, के हप्ता, के महिना, उनलाई केही पनि थाहा थिएन। केही दिनहरू उनले केवल डुङ्गामा सुतेर बिताउँथे, तर जब पेटको भोकले जागा गराउँथ्यो उनी फेरि माछा समाउन लाग्थे। एक दिन जब उनी झन्डै आफ्नो जीवनको आशा गुमाइसकेका थिए, टाढाबाट हरियो देखियो। त्यस क्षण उनलाई त्यो आफ्नो भ्रम लाग्यो, तर जब उनले ध्यानपूर्वक हेरे त्यहाँ एउटा सानो टापु देखियो, जुन टापु इबोन एटलमा रहेको सानो मार्शल आइल्यान्ड रहेको थियो। जोसे बाँच्नको लागि अन्तिम शक्ति प्रयोग गरेर डुङ्गालाई धकेल्न थाले। घन्टौसम्म सङ्घर्ष गरेपछि उनले अन्तत 14 महिनापछि जमिनमा टेक्न सफल भए। उनले 438 दिनमा कोस्टा इजोलदेखि एउटा सानो टापु इबोन एटलसम्म 11,000 किलोमिटर यात्रा गरेर आएका थिए। यदि उनी यो सानो टापुमा नरोकिएको भए उनको अर्को स्टप फिलिपिन्समा गएर हुने थियो, जसको लागि उनले अझै 200 दिनभन्दा बढी यात्रा गर्नुपर्ने थियो। मार्शल टापुका केही मानिसहरूले एउटा अर्धमूर्छित अवस्थामा ढलेको मानिस देखे। उसको शरीर पुरै जलेको थियो, कपाल लामो, आँखा भाँसिएको थियो। जोसेलाई तुरुन्तै नजिकैको गाउँमा पठाइयो। केही घण्टाभित्र स्थानीय बासिन्दाहरू र अधिकारी जोसेलाई हेर्न आए। उनलाई तुरुन्तै प्राथमिक उपचार गरियो र उनले आफ्नो कथा भन्न सक्ने योग्य भए, जुन अहिले तपाईँले सुनिरहनु भएको छ। केही दिनमा यो खबर विश्वभरि फैलियो। सबैको मनमा एउटा मात्र प्रश्न थियो, कसरी एउटा सानो डुङ्गामा कोही त्यति विशाल समुद्रमा 438 दिनसम्म जीवित रहन सक्छ? मार्शल टापुका अधिकारीहरूले उनलाई जहाज मार्फत राजधानी माजुरो पुर्याए, जहाँ उनलाई तत्काल अस्पताल भर्ना गरियो। उनको स्वास्थ्य अवस्था जाँच गरियो। जोसेको शरीर अत्याधिक कमजोर भइसकेको थियो। उनको तौल 85 किलोबाट घटेर करिब 39 किलो मात्र थियो। डिहाइड्रेसन चरम अवस्थामा थियो। मानसिक रूपमा अस्तव्यस्त थिए। सबैभन्दा ठुलो कुरो, उनी जिउँदो थिए। तर जोसेको जीवनमा समस्या अझै सकिसकेको भने थिएन। उनलाई मेक्सिको आफ्नो घर फर्काइयो। जोसे आफू जीवित नै आएको तर समुद्रमा जीवित रहिरहन सहकर्मी इजिकेल कोरोडाको हत्या गरेको आरोप लगाई मुद्दा दर्ता गरियो। पछि अदालतले कुनै ठोस प्रमाण नभएको कारणले उनलाई अन्तत दोषमुक्त गरायो। जोसेको जीवनको अनुभव केवल एउटा समाचार थिएन, यो एउटा अकल्पनीय कथा थियो। उनले आफ्नो समुद्री जीवनको कथा पुस्तक मार्फत संसारलाई बताउने निर्णय गरे र छापियो 438 Days: An Extraordinary True Story of Survival at Sea नामक किताब। यो सत्य कथालाई अन्तिमसम्म सुनिदिनु भएकोमा सबैलाई धन्यवाद र यस्तै अनौठो तथा रोचक सत्य कथाहरू सुन्नको लागि हाम्रो युट्युब च्यानल ब्रिफ नेपालीलाई सब्सक्राइब गर्नुहोला।